संविधानको रक्षाका लागि गठबन्धन बनाउनु पर्ने बाध्यात्मक स्थिति बन्यो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल चुनावी भागबण्डाबारे छलफल गर्न भोलि सत्तारूढ दल गठबन्धनको बैठक बस्दै। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दावी, माओवादीकै नेतृत्वमा नेपाल लोडसेडिङ मुक्त भएको हो। केपी शर्मा ओलीको दावी, तराजुको एकातिर एक एक किलाको 5 ढग, एमाले 1 क्विन्टल। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली नेताहरूलाई ओलीको निर्देशन, एमाले सरकारले गरेको राम्रा काम लिएर जनतामा जानुहोस्। गठबन्धनमा भरतपुर महानगरपालिकाको मेयरमा हाम्रो दाबी रहन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। काङ्ग्रेस माओवादीलाई केपी शर्मा ओलीले गरे बच्चासँग तुलना, बच्चासँग निहुरिएर कसरी फाइट खेल्ने गरे प्रश्न। महानगर र उपमहानगरपालिकामा सकेसम्म केन्द्रबाटै तालमेल गर्ने कोसिस गरिरहेका छौँ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। काङ्ग्रेसका राम्रा कामभरि जनतामा लैजान नेता गगन कुमार थापाको आग्रह। सुदूरपश्चिम प्रदेशमा एकाएक एमाले र काङ्ग्रेस भयो एक ठाउँ। नेकपा एस र माओवादी केन्द्रलाई निकै ठुलो झड्का। बतास समूह बसेको पशुपति धर्मशालामा ताला लगाउने तयारीमा मन्त्री प्रेमबहादुर आले, मुद्दा भने उच्च अदालतमा विचाराधीन। र एकाएक चीनले पठायो नेपाललाई निकै ठुलो सन्देश। चीनबाट फर्किएपछि माओवादी केन्द्रका नेता देव गुरुङले भने चीन एसियाको शान्ति र समृद्धिका लागि गम्भीर छ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेकपा माओवादी केन्द्रका नेता देव गुरुङले दक्षिण एसियाको शान्ति र समृद्धिका लागि चीन गम्भीर रहेको पाएको बताएका छन्। दर्शकबिन, चिनिया विदेश मन्त्री भ्रमण भएको 2-3 दिन नबित्दै चीनले नेपाललाई फेरि ठुलो सन्देश पठाएको छ। चीनको कुमियाङमा आयोजित China Foundation for Peace and डेभलपमेन्टको कार्यक्रममा सहभागी भएर फर्किनु भएका माओवादी केन्द्रका नेता देव गुरुङले चिनिया नेताहरूको भेटमा चीनको चासो र चिन्ता आफूले महसुस गरेको बताएका छन्। शान्ति र विकास एक अर्काबीच पूरक हुन्, शान्ति नभए विकासको कल्पना गर्न सकिँदैन, गुरुङले भनेका छन्। एसियाको शान्ति र समृद्धिका लागि अमेरिका अन्तर्गत रहेको इन्डो प्यासिफिक रणनीति असुरक्षा, अशान्ति, द्वन्द्व, अस्थिरता निम्त्याउँछ कि भन्ने चिनियाहरूको चासो र चिन्ता रहेको मैले महसुस गरेको माओवादी केन्द्रका नेता देव गुरुङले बताएका छन्। आइपिएसको एसियामा युद्ध निम्त्याउन सक्ने भएकाले शान्ति चाहने सबैले त्यसलाई रोक्नुपर्नेमा गुरुङको जोड रहेको छ। आइपिएसले नेपालमा पार्ने प्रभावका विषयमा समेत छलफल भएको देव गुरुङले बताएका हुन्। चीनमा रहँदा आइपिएसले नेपालमा पर्ने प्रभाव र एमसिसीले नेपालमा अमेरिकाको हस्तक्षेप हुन्छ कि भन्दै हुँदैन भन्ने विषयमा छलफल भयो। गुरुङले भने एमसिसीको व्याख्यात्मक टिप्पणीसहित पारित भयो, त्यसले एसियामा द्वन्द्व निम्त्याउन सक्छ भन्ने विषयमा छलफल भएको थियो, उनले बताएका छन्। यसैबीच चीन भ्रमणका क्रममा चिनिया कम्युनिस्ट पार्टी सहित एमाले र माओवादी केन्द्र नेताहरूसँग त्रिपक्षीय भेट भएको भन्ने खबर गलत भएको गुरुङले बताएका छन्। चिनिया कम्युनिस्ट पार्टीसँग माओवादी केन्द्रको औपचारिक अनौपचारिक रूपमा नियमित छलफल भए पनि यस भ्रमणका क्रममा एमाले नेताहरूसहित त्रिपक्षीय भेटघाट नभएको उनले स्पष्ट समेत पारेका छन्। एमाले र माओवादी केन्द्रबीच तत्काल चुनावी तालमेल हुने सम्भावना नरहेको भन्दै नेता गुरुङले सत्ता गठबन्धन दलभित्रै चुनावी तालमेल हुने बताएका छन्। काङ्ग्रेसले गठबन्धन गर्ने सहमति गरिसकेको छ। राष्ट्रियता, लोकतन्त्र र संविधानको रक्षाको निम्ति अहिलेको गठबन्धन बनेको नेता देव गुरुङले बताएका हुन्। यो मुद्दा अहिले पनि टुङ्गिएको छैन, देव गुरुङले भने अहिले प्रणालीमाथि चुनौती छ, संसद अवरोध कायमै छ। यो बेलामा जनयुद्धबाट प्राप्त उपलब्धिको रक्षाका निम्ति सहकार्य गरेर जाने पार्टीको नीति छ, उनले बताएका छन्। दर्शकबिन, अन्ततः यसैबीच चीनबाट फर्किएपछि नेता देव गुरुङले भने चीन एसियाको शान्ति र समृद्धिका लागि गम्भीर छ। एमसिसीले कतै नेपाल र एसियामा द्वन्द्व फैलाउने त होइन भन्दै चीनले चिन्ता व्यक्त गरेको समेत उनले जानकारी दिएका छन्।
दर्शकबिन, यसैबीच यता चुनावी भागबण्डाबारे छलफल गर्न भोलि सत्तारूढ दल गठबन्धनको बैठक बस्ने बताइएको छ। स्थानीय निर्वाचनको राजनीतिक भागबण्डाका लागि बिहिबार सत्ता गठबन्धन दलहरूको बैठक बस्ने भइएको छ। आगामी स्थानीय चुनावको तालमेलबारे सत्तारूढ दल गठबन्धन बीच छलफल गर्न बिहिबार 11 बजे बैठक बस्ने भनिएको माओवादी केन्द्रका नेता अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी स्वकीय सचिव गङ्गा दाहालले बताएका छन्। दर्शकबिन, काङ्ग्रेसले मंगलबार केन्द्रीय कमिटिबाट स्थानीय निर्वाचनमा आवश्यकता अनुसार चुनावी तालमेल गरेर जाने निर्णय गरेको छ। काङ्ग्रेसको यो निर्णयसँगै पहिलो पटक सत्ता गठबन्धनको बैठक बस्न लागेको हो। बैठकमा चुनावी भागभण्डाबारे छलफल हुने बताइएको छ। माओवादी केन्द्र र एकीकृत समाजवादीले चुनावी गठबन्धनबारे केन्द्रबाटै निर्णय लिने भए पनि काङ्ग्रेसले भने महानगर बाहेक स्थानीय आवश्यकता अनुसार स्थानीय कमिटीलाई निर्णय गर्न दिने निर्णय गरेको छ। यसले अन्यलाई शङ्का पैदा गरेको छ। माओवादी र समाजवादीले काङ्ग्रेसले पनि केन्द्रबाटै निर्णय गर्नुपर्ने दबाब दिइरहेका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेस माओवादी केन्द्रलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बच्चासँग तुलना गरेका छन्। बच्चासँग निहुरेर कसरी फाइट खेल्ने भन्दै अभिव्यक्ति दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन दलले तालमेल गर्न जरुरी भएको बताएका छन्। भक्तपुरको सूर्यविनायकमा एक तरकारी बजार उद्घाटन गर्दै अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन बिना एमालेसँग कुनै पार्टीले आँट्न नसक्ने बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेसले मंगलबार सत्ता गठबन्धनमा रहेका दलहरू स्थानीय निर्वाचनमा तालमेल गरेर जाने निर्णय गरेको थियो। उक्त निर्णयप्रति कटाक्ष गर्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दल क्विन्टलको ढग भएको उल्लेख गरी काङ्ग्रेस माओवादीलाई एक एक किलोको ढगसँग तुलना गर्दै केपी शर्मा ओलीले एमालेसँग कुनै पार्टीले नसक्ने दावी गरेका छन्। एउटा तराजु 1 किलोको ढग एकातिर राखेर अर्को क्विन्टलको ढग राख्यो भने के हुन्छ? केपी शर्मा ओलीले भने एमाले क्विन्टलको ढग हो, अरू एक एक किलाको ढग उनले बताएका छन्। यसैबीच काङ्ग्रेस माओवादी एकीकृत समाजवादीलाई बच्चासँग दाँच्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भने बच्चासँग दाँच्दै ओलीले बच्चासँग निहुरेर लड्न नसकिने समेत बताएका छन्। गठबन्धन गर्न जरुरी छ, उहाँहरूले गठबन्धन गर्न जरुरी छ। हामीलाई साह्रै बच्चा भयो भने गाह्रो हुन्छ, थपिँदै थपिँदै गयो भने अलि बराबर आउन सक्छ नि, 5वटा भयो भने बच्चासँग कसरी निहुरेर फाइट खेल्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। उनले भने निहुरेर लडाइँ खेल्ने त्योभन्दा बरु एउटाको काँधमा अर्को, अर्काको काँधमा अर्को सक्छ भने चढ्नु, यो त लोभी पापीहरूको गठबन्धन हो नि, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। गठबन्धन गरे पनि एमालेसँग लड्न सकिँदैन भन्ने कुरा हामी निर्वाचनमा बुझाउने ठोकुवा समेत पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बताएका हुन्। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिम प्रदेशमा नेपाली काङ्ग्रेस र नेकपा एमाले एकै ठाउँमा उभिने भएका छन्। बुधबार धनगढीमा भएको छलफलमा नेपाली काङ्ग्रेस र एमालेका प्रदेशसभा सदस्यहरू सरकारको विपक्षमा एक हुने टुङ्गोमा पुगेका हुन्। केन्द्रमा काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी र जनता समाजवादी पार्टी जसपा बीच गठबन्धन भए पनि सुदूरपश्चिममा काङ्ग्रेस प्रमुख प्रतिपक्षको भूमिकामा छ। सुदूरपश्चिम प्रदेशमा एकीकृत समाजवादीका 14, माओवादी केन्द्रका 13, काङ्ग्रेसका 12, एमालेका 10, जसपाका 1 र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका 1 प्रदेश सांसद रहेका छन्। यो प्रदेशमा माओवादी केन्द्रले दर्शकबिन सरकारको नेतृत्व गरिरहेको छ। सत्ता साझेदार दलका रूपमा एकीकृत समाजवादी पार्टी मात्रै छ, जसका कारण काङ्ग्रेस यति बेला रुष्ट बनेको छ। काङ्ग्रेसका प्रदेश सांसद भगत खड्का केन्द्रको भन्दा पनि प्रदेशको आवश्यकता अनुरूप गठबन्धन गर्नुपर्नेमा जोड दिँदै आएका छन्। यसैबीच एकतर्फी रूपमा सरकारले काम गर्दै आएको छ, त्यसको भागीदार हामी किन बन्ने उनले प्रश्न गरेका छन्। केन्द्र सत्ता गठबन्धन तोडेर नयाँ समीकरण बनाउनु पर्ने देखिएको छ। मंगलबार नेपाली काङ्ग्रेस सुदूरपश्चिम प्रदेश सांसदीय दलको बैठकले संसद सरकार विरुद्ध गठबन्धन बनाउने निर्णय गरेको छ। उनले भने यस्तै काङ्ग्रेस सुदूरपश्चिम प्रदेश सरकार सांसदीय दलका नेता डाक्टर रणबहादुर रावलले सुदूरपश्चिम सरकार चलाउन नयाँ समीकरण बन्ने समेत बताएका छन्। एमाले पनि अहिले प्रतिपक्षमा छ, उसले काङ्ग्रेसको साथ पाउँदा सरकारको विरोध गर्ने शक्ति बलियो हुन्छ। उनले भने एमालेका प्रदेश सांसद तिलाधार भट्टराईले काङ्ग्रेस र एमाले बीच सरकारका गलत प्रवृत्ति विरुद्ध सशक्त भएर अगाडि बढ्ने सहमति भएको समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, अन्तत नेपाल अन्ततः सरकार गठबन्धनको विरुद्ध काङ्ग्रेस गएको छ। सुदूरपश्चिममा काङ्ग्रेस र नेकपा एमाले एकै ठाउँमा हुने भएपछि पुष्पकमल दाहाल प्रचण्ड आत्तिएका छन्।